आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ, खासकुरा.com। यतिखेर हामी पूर्व टुरमा छौँ र पूर्वी नेपाल भिजिट गर्दै गर्दा यतिखेर हामी मेयर हर्क साम्पाङ वा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङको परिकल्पनामा बनेका पार्कहरू हेर्दैछौँ, हिँडिरहेका छौँ। मिडियामा हामीले जे देख्यौँ त्यो कुरालाई चाहिँ अब्जर्भ गर्दै हो कि होइन त भनेर चाहिँ हामीले हेर्दै गर्दाखेरि यतिखेर यो पार्क निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हर्क साम्पाङको नेतृत्वमा रहेको पार्टीको केन्द्रीय सदस्य राजेश खिम्दुङजी हुनुहुन्छ। उहाँ अभियन्ता हुनुहुन्छ, उहाँलाई परिचयको जरुरी छैन, यद्यपि मैले मेरो धर्म पुरा गर्दैछु। राजेश खिम्दुङजीसँग यहाँको यो पार्क बनाउँदै गर्दाखेरिका घटनाक्रमहरू, परिस्थितिहरू, के राम्रा नराम्रा कुराहरू र अहिलेका राजनीतिक सिनारीहरूलाई लिएर कुरा गर्नेछौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। राजेश सर नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
एकदम सन्चै छु हजुर।
ल, तपाईँको समयको लागि धन्यवाद छ है। यो पार्क जसरी तपाईँले हामीलाई घुमाउनु भयो, आभारी छौँ।
हजुर। हजुर।
जुन पार्क चाहिँ अहिले हामी लगभग लगभग 4 किलोमिटर जति हिँडेर माथि आएका छौँ होइन, पार्क श्रम संस्कृति पार्कबाट जङ्गलमा छौँ र लगभग लगभग 4 किलोमिटर हिँड्दाखेरि पनि यो जङ्गलको चाहिँ आधी एक छेउ पनि हिँडेको छैन भनेर भन्नुभयो तपाईँले होइन?
हो। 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 हो।
यो बनाउँदाखेरि तपाईँहरूले कति समय दिनुभयो, के के गर्नुभयो?
यस
यताबाट जाउँ न आज।
आज यस्तो हो, अब यो पहिले अब यहाँ वृक्षारोपण गरिरहँदा
हजुर हजुर।
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
सबैले पागल पागल भन्थे होइन, तर यो चाहिँ के हो, विरोधीहरूले सर्वसाधारण जनताहरूलाई भ्रम छरेको।
अह अह हजुर। अह
अहिले यो जङ्गलमा तपाईँले यो त हामी बाटै बाटो हिँड्यौँ, भित्रभित्र हिँड्यो भने तपाईँले आँपको रुख, अम्बकको रुखहरू, विभिन्न बिरुवाको रुखहरू, तपाईँले कटहरको रुखहरू देख्न सक्नुहुनेछ।
अह हो हो हो। हजुर। अह अह
र यिनीहरू मरेका छैनन्। अहिले हामीले तपाईँले क्यामेराले खिचिहाल्नुभयो, बाटैभरि बिरुवाहरू जागेका छन्।
हो हो हो। हजुर
र यो त बाटो अझै भित्रभित्र त कति छन् छन् अझै हेर्न जाने हो भने।
हजुर। अह हजुर
त्यो कारणले गर्दाखेरि यो वृक्षारोपण यो जङ्गल पाखा डाँडातिर रोपिरहँदा सारा देश विदेशमा भएका नेपालीहरूले सहयोग, सपोर्ट, आर्थिक सहयोगहरू गरिरहेका छन् र उहाँहरूले आशाको दियोको रूपमा हर्क साम्पाङलाई देखेका छन्, हेरेका छन्।
हजुर। अह हजुर हजुर।
र यो आज यो श्रम संस्कृति पार्क घुमिरहँदाखेरि हामीलाई एकदम आनन्द हुन्छ होइन।
हो हो। अह
तलतिर हाम्रो जुन संस्कृतिलाई झल्कने, नेपालीको संस्कृतिलाई, विभिन्न जातिको संस्कृतिलाई झल्कने पार्कहरू निर्माण गरिएका छौँ भने अलिक मासतिर गयो भने है बोर्ड, वृक्षारोपणहरू, बोर्डहरू होइन, यसलाई एउटा अनुसन्धानको क्षेत्र बनाउँदा पनि हुन्छ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु है।
हो हो। हो हो। अह हजुर। यहाँ कति प्रजातिका बिरुवाहरू रोप्नु भएको छ तपाईँहरूले? केही तपाईँहरूलाई आकलन छ?
यो ठ्याक्कै यति हो भन्ने हामीमा तथ्य त छैन, तर यहाँ धेरै 200-300 प्रकारका भन्दा धेरै बिरुवाहरू चाहिँ रोपिएका छन् यो जङ्गलमा होइन।
हजुर हजुर। ओहो। भोलि गएर चाहिँ यहाँनिर तपाईँको कुनै वन सम्बन्धी अध्ययन गर्न चाहने विद्यार्थीहरू वा बिरुवा, रुख बिरुवा सम्बन्धी अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि, आउने पुस्ताको लागि पनि यो त एउटा लाइब्रेरी पो बनाउनु भएको छ नि।
यो एउटा लाइब्रेरी जस्तै भएको, यसलाई अध्ययनको एउटा क्षेत्र केन्द्र बनाउँदाखेरि हुन्छ।
हजुर
किन भन्दाखेरि जङ्गलमा आजसम्म कहीँ फलफुलको बिरुवाहरू रोपिएको छ छैन नि नेपालमा होइन।
हजुर। हजुर, पक्कै छैन, पक्कै पनि छैन।
प्राकृतिक सम्पदाको धनी राष्ट्र भन्ने, तर ती वन जङ्गलमा त काम लाग्ने बिरुवा त रोपिएको छैन होइन।
हो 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 हो।
आफै जति उम्रो उम्रो नउम्रेको त छैन।
हो।
त्यो कारणले यो सायद विश्वकै पहिलो राष्ट्र होला र स्थानीय प्रमुख होला कि जङ्गलमा पनि वृक्षारोपण, बोट बिरुवा, फलफुलको बिरुवाहरू रोप्यो भने फाइदा हुन्छ भन्ने कुरा चाहिँ यो विश्वको पहिलो नै होला।
अह हजुर। अह हजुर। हजुर। तपाईँ धरानमा धरान विकासको लागि लड्दै गर्दाखेरि तपाईँको टाउको पनि फुटाइएको छ। त्यो दृश्य अहिले पनि ताजा जस्तो लाग्छ हामीलाई। तपाईँ रगत पछि हुनुभएको छ। हर्क साम्पाङजीका सहयोगीहरू तपाईँहरू जसले चाहिँ त्यतिखेर विरोध गर्नुभयो, तत्कालीन अवस्थाका प्रशासक वा दलका कार्यकर्ता वा साथीभाइहरूले चाहिँ तपाईँहरूमाथि आक्रमण गर्नुभयो। त्यो दिन र यो दिन तपाईँले तुलना गर्दा के महसुस गर्नुहुन्छ?
होइन, अब त्यो दिनको त्यो बेलाको अब सम्झेर ल्याउँदा त धेरै दुःखको कुरा हो।
हो
धरानमा परिवर्तनको निम्ति हामीले सङ्घर्ष गर्दै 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 आएको र हामी गर्नै पर्छ भनेर अठोट गरेर अझैसम्म हामी लडी नै रहेका छौँ, होइन।
हो हो अह अह
त्यति बेला के थियो भन्दाखेरि यहाँ भ्रष्ट ठग दलालहरूले यति यति धेरै गुन्डागर्दीहरू पालेका थिए, होइन, जसको कारणले समाजलाई गाँजेर राखेको थियो।
हजुर। हो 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 अह
त्यो गाँजिएको समाजलाई गुन्डागर्दीबाट अन्त, यी भ्रष्टाचारहरूको अन्त गर्नै पर्छ, भ्रष्टाचारको अन्त गर्नै पर्छ भनेर हामी धरानमा सङ्घर्ष गर्दै लड्दै आउँदाखेरि अहिले परिवर्तनका केही झलकहरू देखिएका छन्, देख्न सफल भएका छौँ।
अह अह हो
यदि हिजो हामीले डराएर उनीहरूसँग झुकेर बसेको भए यो परिवर्तनको झलक देख्न पाउँदैन थियो।
अह अह ओके हो
त्यो कारणले गर्दाखेरि केही हाम्रो सङ्घर्षले केही फल पाएको छ भन्ने कुरा चाहिँ बुझेका छौँ र यसमा हामीले चाहिँ एकदम खुसी मनाइरहेका छौँ, होइन।
अह हजुर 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 हजुर
यसमा राम्रो एउटा महसुस गरिरहेका छौँ आजको दिनमा।
अह हजुर। मेयर साम्पाङ जसलाई तपाईँले पनि समर्थन गर्नुभयो र उहाँलाई तपाईँले आफ्नो नेता मान्नु भएको छ।
हजुर,
एउटा समय तपाईँ मेयर साम्पाङको विपक्षमा हो कि हो कि जस्तो देखिने गरी तपाईँले काम गर्नुहुन्थ्यो, के थियो त्यो?
हो। होइन, यस्तो हो, मेयर साम्पाङको विपक्षमा काम गरेको होइन।
हजुर
अब मेयर साम्पाङले आफ्नो काम गरिरहेको थियो, राजेश खिम्दुङले आफ्नो काम गरिरहेको थियो।
हजुर हजुर अह
अब मेयर साम्पाङकै पछाडि लागेर हिँड्यो भने त अब अरू पनि थुप्रै कामहरू कसले गर्ने भनेको कारणले गर्दाखेरि मैले अर्कै छुट्टै किसिमको काम गर्नुपर्छ।
हजुर हजुर हो अह
मेयर साहबको पछाडि, हर्क साम्पाङको पछाडि त अहिले धेरै लाखौँ जनताहरू छन् भनेर बुझेको कारणले गर्दाखेरि राजेश खिम्दुङलाई चाहिँ अलग देखिएको जस्तो चाहिँ लाग्यो जनतालाई, तर त्यो चाहिँ होइन।
हो सिङ्गो देशै छ भनौँ न। अह अह हो। फेरि त्यो तपाईँले गरिरहेको काम चाहिँ मेयर साम्पाङकै काम चाहिँ तपाईँले।
म जहीँ गए पनि काम चाहिँ एउटै हो, उद्देश्य चाहिँ एउटै हो, तर चाहिँ मैले चाहिँ फाल्टै किसिमले काम गरिरहेको देखेको कारणले अलिक मेयर साहबको विरोधी हो कि भन्ने चाहिँ मान्छेहरूले महसुस गरे, तर त्यो होइन।
हजुर हो हो हजुर अह अह
त्यति बेला पनि मैले के भन्छ, मेयर साम्पाङको लागि जुनै बेला पनि समस्या परेको बेलामा राजेश खिम्दुङले फुल्ली 100% समर्थन दिन्छ र अहिले पनि म उहाँकै पक्षमा छु भनेर चाहिँ मैले मिडियाहरूमा बोल्दै आइरहेको थिएँ।
अह अँ हजुर हजुर। जसरी तपाईँलाई र मेयर साम्पाङलाई फुटाउनलाई विभिन्न शक्ति, विभिन्न खालका अभियन्ताहरू, विभिन्न खालका मानसिकताहरू चाहिँ परिचालित भएको जस्तो पनि हामीलाई चाहिँ लाग्थ्यो एज अ बाहिरबाट हेर्दा, होइन? तपाईँहरू बिचमा कुनै त्यस्ता मान्छेहरू आउँथे मेयर साम्पाङको विरोध गर, यो गर, वा तपाईँलाई मेयर साम्पाङले गाली गरोस् भन्ने खालका सोच बोकेका मान्छेहरू आउँथे?
त्यस्ताहरू त आउँदैन थिए, होइन।
हजुर
अब सामाजिक सञ्जाल मार्फत चाहिँ अब त्यही हो, जुझाउने, फुटाउने, लडाउने काम त गरि नै हाल्छ भने त्यस्ताको पछाडि लाग्नु हुँदैन भन्ने कुरा चाहिँ राजेश खिम्दुङले राम्रो बुझेको छ।
हजुर हजुर। अहिले चुनाव लागिरहेछ होइन?
हो
तपाईँहरू यतिखेर धरानमा ग्रिन टीमा चाहिँ हेर्ने हो भने मेयर साम्पाङले फेसबुकमा स्टेटस लेख्नुभयो, आह्वान गर्नुभयो उम्मेदवारहरू टिकट लिन आऊ भनेर।
हो हो हो
एकदमै अहिले उम्मेदवारहरूको भिड छ।
हो।
तपाईँ कहाँबाट चुनाव लड्दै हुनुहुन्छ?
अहिले मलाई खटाउन चाहिँ उदयपुर क्षेत्र नम्बर 1 तिर हाम्रो अध्यक्षज्यूले, अध्यक्ष हर्क साम्पाङज्यूले खटाउनु भएको छ, होइन। तर चुनाव को लड्ने भन्ने कुरा चाहिँ ठ्याक्कै निर्णय भएको छैन।
हजुर
केही समयपछि पार्टीले निर्णय गर्छ, जो उठे पनि राजेश खिम्दुङले सपोर्ट गर्छ।
हजुर
यदि मलाई नै उहाँ पार्टीले चुन्यो भने ठिकै छ, र अरू जसलाई चुन्छ राजेश खिम्दुङले फुल्ली सपोर्ट गरेर अगाडि बढ्छ।
हो आज त माघ 1 गते, 6 गतेसम्म तपाईँहरूले चाहिँ दर्ता गरिसक्नुपर्छ वा बुझाइसक्नुपर्छ होला तपाईँहरूको उम्मेदवारी, होइन, निर्वाचन आयोगमा।
हजुर, हो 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 हो
त्यसपछिबाट तपाईँहरू निर्वाचन आयोगले सदर गरेर र आइसकेपछि तपाईँहरू निर्वाचन परिचालन वा प्रचार प्रसारमा खट्नु पर्ने अवस्था हुन्छ होला।
हो।
ढिलो भइसक्यो।
ढिलो भइसकेको छैन, अब 6 गते हो होइन, अझै अब हाम्रो 5 दिन जस्तो छ बाँकी।
हजुर।
5 दिनभित्रमा सबै तय हुन्छ।
हो। खास यो उदयपुर क्षेत्र नम्बर 1 नै मेयर साम्पाङले तपाईँलाई किन पठाउनु भएछ? तपाईँ त धरानको बासिन्दा होइन?
धरान पनि भन्दा पनि मुख्य बासिन्दा भनेको चाहिँ मेरो हुर्केको खेलेको ठाउँ भनेको चाहिँ उदयपुरै हो, रामपुर हो होइन।
हजुर। हो हो हो। अह
अहिले पछिल्लो समय आएर धरानमा चाहिँ सङ्घर्ष गरेको मात्रै हो।
अह अह
तर मेरो घर जग्गा जमिन खेतीबारी भनेको सबै मेरो उतै पर्छ, उदयपुरमै पर्छ।
अह अह अह
त्यहाँ बाबा आमाहरू काकाहरू सबै त्यतै हुनुहुन्छ, आफन्तजनहरू दाजुभाइहरू सबै त्यतै हुनुहुन्छ।
अह अह हजुर। इभन तपाईँको भोट लिस्ट पनि त्यतै होला होइन त?
र म चाहिँ मुख्य बासिन्दा भनेको चाहिँ त्यहाँ। हजुर,
तपाईँ भोट हाल्न पनि त्यहीँ जानुपर्छ होला। हजुर हजुर हजुर
भोट हाल्न पनि अब हामी त्यतै जान्छौँ। त्यो कारणले अब कर्मक्षेत्रको रूपमा चाहिँ धरानलाई यसो सङ्घर्ष गर्नका निम्ति चाहिँ हामीले गरिराखेको छौँ धरानमा चाहिँ भनौँ न।
हजुर। अह हजुर। उदयपुर क्षेत्र नम्बर 1 मा चाहिँ निर्वाचन हुन जाँदै गर्दाखेरि के के त्यहाँ चाहिँ तिक्तता छ भन्ने सुनिन्छ तपाईँको पार्टीमा, के रहेछ यो?
अहिले होइन खासै तिक्तता केही छैन होइन, सबै ठिकै नै छ,
हजुर। अह
राम्रै छ भनौँ न, त्यस्तो केही छैन।
हो।
सामान्य अब यसो उम्मेदवारी भन्ने कुरो अब सम्भावना बोकेको ठाउँमा अब धेरै नै हुन्छ, तर त्यस्तो खासै त्यस्तो चाहिँ छैन,
अह अह त्यसलाई सिरियसली वा है पार्टीले निर्णय गर्छ, गरि नै हाल्छ।
लिने कुरै छैन। पार्टीले जस्तो निर्णय गर्छ त्यस्तै चल्ने हो।
हजुर। राजेश खिम्दुङलाई एउटा आरोप छ क्या, त्यो मैले सोधौँ कि नसोधौँ तपाईँलाई?
हजुर,
सोधौँ है।
सोध्नुपर्छ मजाले।
हजुर। तपाईँलाई आरोप छ तपाईँ अवसरवादी बन्नुभयो अरे के?
यस्तो हो, अवसरवादी भएको भए त राजेश खिम्दुङ एमाले, काङ्ग्रेस, माओवादीमा लागिहाल्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिहाल्थ्यो होइन।
अह अह तपाईँलाई प्रस्ताव आएको थियो?
त्यहाँ ठुलो ठुलो हुल छ।
प्रस्ताव आएको थियो?
प्रस्ताव त कति आउँछन् नि, हाम्रो पार्टीमा आउनु, हाम्रो पार्टीमा आउनु भन्छ।
अँ अह
त्यहाँ पार्टीमा गयो भने दुःख गर्नु पर्दैन क्या होइन।
अह सिधै माननीय वा सांसद भइहाल्यो वा नेता भइहाल्यो।
होइन, संसद माननीय बन्ने कुरो होइन, सङ्गठन बनाउनका लागि, टिम बनाउनका लागि दुःख गर्न पर्दैन,
अह किनभने अलरेडी त्यहाँ छँदैछ। अह
आफ्नो गोजीको खर्च पनि गर्नु पर्दैन।
अह अँ अँ अँ
त्यहाँ त अब उसले नै गरिहाल्छ, पार्टीले नै गरिहाल्छ। यदि अवसरवादी भएको भए किन स्वतन्त्र रूपमा सङ्घर्ष गरिरहन्छ, सडकमा बोलिरहन्छ, किन हर्क साम्पाङलाई सपोर्ट गर्छ?
अह अँ
हर्क साम्पाङले आजसम्म, श्रम संस्कृति पार्टीका हर्क साम्पाङले आजसम्म राजेश खिम्दुङलाई 1 रुपियाँ दिएको छ? छैन नि त।
पक्कै छैन।
राजेश खिम्दुङले आफ्नै पकेट खर्च लगाएर घरको काम छोरी छोरी घर परिवारलाई बिग्रेर छोडेर बिर्सेर आज राजेश खिम्दुङ
अह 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 सडकमा छ।
राजेश हर्क साम्पाङलाई उठाउनकोतिर किन लागेको त भन्ने कुरा छ के।
अह अह हो।
त्यो परिवर्तनको निम्ति हो के। त्यसलाई चाहिँ के भन्छ भन्दा अवसरवादी भन्दैन, यो चाहिँ सत्यवादी भन्छ क्या यसलाई।
अह हजुर।
तर भ्रष्ट ठग दलालहरूले चाहिँ यसलाई चाहिँ सत्यवादीलाई चाहिँ अवसरवादी भनिदियो।
अह
अवसरवादी र भ्रष्टहरू चाहिँ हामी हौँ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्दैन, बिर्सिनु भने बुझ्दैन।
उहाँले बिर्सिनु भयो। अँ जातिवादी भन्नेहरू चाहिँ को रहेछन् तपाईँहरूलाई?
अनि
हर्क साम्पाङको पार्टीमा चाहिँ राई मात्रै भए भनेर चाहिँ कतिचोटि कुरा गरेको सुनियो। खास यो जातिवादीको ट्याग लगाउनेहरू चाहिँ को हुन्? तपाईँहरू साँच्चै जातिवादी नै हो त?
यस्तो हो, अब यस्तो हो, अहिले श्रम संस्कृति पार्टीलाई जातिवादी पार्टी भन्नेहरू चाहिँ देशमा परिवर्तन नचाहनेहरू एक नम्बर है।
अह
जातिवादी पार्टी भनेको त एमाले हो, काङ्ग्रेस हो, माओवादी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो के।
अह कसरी कसरी तपाईँले फेरि यो त विवादित कुरा गर्नुभयो, कसरी भन्नुहोस् त?
अब सुन्नुहोस् है, सुन्नुहोस्, उनीहरू भनेको होइन, उनीहरू भनेको जातिवादी पार्टीहरू हुन् उनीहरू है।
उहाँहरूले आफूलाई राष्ट्रिय भन्छन् त,
अब के हो भन्दाखेरि अब प्रमाण म दिन्छु, सुन्नुहोस् है, प्रमाण चाहिँ के दिन्छु भन्दाखेरि सधैँभरि यो देशमा चाहिँ केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू एक वर्गका छन् नि, उनीहरू चाहिँ प्रधानमन्त्री बनिबस्नुपर्ने, अरू चाहिँ कोही पनि प्रधानमन्त्री हुनु नहुने।
कसरी प्रमाण दिनुहोस् न तपाईँले, त आरोप मात्रै लाएर भयो त। अह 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 पार्टीको अध्यक्ष भयो भने जातिवादी हुने।
अब हेर्नुहोस् है, अर्को कुरो भनेको जातिवादी भन्दा ठुलो अपराध भनेको चाहिँ के हो भन्दाखेरि भ्रष्टाचारी पार्टी है।
अह हजुर। अह हो। अह
उनीहरू भनेको जातिवादी पार्टी पनि हुन्, भ्रष्टाचारी पार्टी पनि हुन्।
अह अह
अब यसलाई त भ्रष्टाचारी पार्टी भन्ने हो के। अब सुन्नुहोस्, अर्को कुरो जातिवादी पार्टी भन्ने चाहिँ कसरी भन्दाखेरि त राई त लिम्बू त छेत्री त बाहुन त कामी त दमाई भन्ने बनाउनेहरू को भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी नै हुन्।
हजुर। अह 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 हो।
आदिवासी जनजाति अनि त्यहाँ के अरे अल्पसङ्ख्यक बनाउने को? यही एमाले काङ्ग्रेस माओवादी होइन? अनि जातिवादी पार्टी को? तिनीहरू होइन? नेपाल भनेको त हेर्नुहोस् है, हाम्रा बाजे बराजुले कहिले पनि जातिवादी भन्ने उहाँहरूको दिमागमै थिएन। मात्र हामी नेपाली हौँ भनेर बुझेका थिए, हामी मानव हौँ भन्ने बुझेका थिए। यी भ्रष्ट ठग दलालहरू सत्तामा पुगेपछि जाति फुटाउन थाले, धर्म फुटाउन थाले, वर्ग समुदाय फुटाउन थाले। त्यो कारणले यी सबैभन्दा ठुलो अपराध भनेको यी एक प्रकारका शासक वर्गहरू छन्। अहिले रूप फेर्दै फेर्दै आउँदैछन्। यिनीहरूलाई चिन्नुपर्छ र यिनीहरूकोलाई जुन यिनीहरूको भण्डाफोर गर्ने काम चाहिँ अब हामीले गर्दैछौँ र यो काम चाहिँ राजेश खिम्दुङ यसको निम्ति चाहिँ अगाडि बढिरहेको छ। जुन दिन श्रम संस्कृति पार्टीलाई सारा नेपाली जनताले हामी जिताएर सिंहदरबारमा पुर्याउँछन्, जाति वर्ग धर्म समुदायको नाममा लडाइँ झगडा काटमार अशान्तिको अन्त गर्नेछ।
हजुर,
यो हामी गराएरै छाड्छौँ।
सम्भव छ?
छ, सम्भव छ।
किनभने अहिलेसम्म 2007 साल वा 2000देखि 2001 साल 7 साल त्यसपछिका पार्टीहरूले प्रत्येक टोलमा आफ्नो किल्ला बनाएका छन्।
हो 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 हो
प्रत्येक टोल कमिटी छ उनीहरूको, मास्टरहरू उनीहरूकै छन्, कर्मचारी खरदारदेखि पिएनदेखि सिडिओ मन्त्रालयका सचिवसम्म उनीहरूकै छन्।
हो हो
तपाईँहरू अब यो तपाईँ हर्क साम्पाङ र तपाईँ दुईजना यसरी बोलेर तिनीहरूको इम्पायर ढाल्न सक्नुहुन्छ त भने?
हो यस्तो हो, जनता सचेत भएपछि त यिनीहरू आफै ढल्छन् क्या, हामीलाई ढाल्नु पर्दैन।
हिजो माओवादीले पनि त्यही भन्थ्यो, म आइबसेपछि यहाँ चाहिँ नयाँ नेपाल नयाँ नेपाल भन्थ्यो।
अब सुन्नुहोस् है,
नयाँ नेपाल के हो भनेर प्रचण्डलाई सोधेको, राजा फाल्यो गणतन्त्र आयो त्यही नै नयाँ नेपाल भन्थ्यो क्या उसले, त्यतिमा एन्सर थियो।
यस्तो हो, यिनीहरू भनेको भ्रष्ट फटा षड्यन्त्रकारीहरू हुन् है। यिनीहरू चाहिँ किन अलग अलग पार्टी भए भन्दाखेरि जनतालाई झुकाउनको निम्ति, नेता कार्यकर्तालाई झुकाउनको निम्ति। अहिले के छ भन्दाखेरि श्रम संस्कृति पार्टीलाई जातिवादी भनेपछि अरू जाति वर्ग समुदायलाई चाहिँ श्रम संस्कृति पार्टीमा नजानु भनेर रोकेका छन् है। त्यही कारणले उनीहरूलाई रोक्ने काम गरिरहेका छन्, तर असफल भइरहेका छन्।
हो।
अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ती विभिन्न वर्ग समुदाय जसलाई अल्झाएर रोकेर भ्रम छरेर रोकिरहेछन् नि, तिनीहरूले चाहिँ के बुझ्नु पर्छ, जति जनताहरूले चाहिँ के बुझ्नु पर्यो भने यिनीहरूले सङ्लो पानीलाई धमिलो बनाएर भ्रष्ट ठग दलालहरू चाहिँ राम्रो बन्नु खोजेको रहेछ भन्ने कुरो बुझेर ती पुराना दलहरू सब त्यागेर नयाँ श्रम संस्कृति पार्टीमा आउनुपर्छ। यसले सबै जाति वर्ग धर्म समुदायलाई चाहिँ समेटेर अगाडि बढ्छ भनेर म चाहिँ अनुरोध गर्छु।
हजुर
तपाईँहरूले ती पार्टीहरू छोड्नुहोस्।
हजुर।
जसले जातिवादी पार्टी भनेर तपाईँहरूलाई भ्रम छर्दैछ भने त्यो चाहिँ ठग दलालको पक्षमा छ, एक प्रकारका शोषकी सामन्तीहरूको पक्षमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है।
जसरी तपाईँ यतिखेर गर्जिरहनु भएको छ, नेपाली काङ्ग्रेस चाहिँ ठ्याक्कै महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मालाई संस्थापन पक्ष शेरबहादुर देउवा पक्षलाई चाहिँ कारबाही गरेको छ र अहिले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ ट्याक्कै फेरि पनि दुईटा बनेको छ। कसरी हेरिरहनु भएको छ यो कुरालाई?
यो केही पनि होइन, यिनीहरू नाटक हुन्, भोलि मिलिहाल्छन्, एकछिन बाँच्छन् एकछिन जुत्छन् होइन।
हजुर।
यिनीहरू सबै एउटै ड्याङका मुला हुन् क्या।
किन विदेशी प्रभुको पैसा पचाउनलाई गरे काम त होइन यो, के के लाग्छ तपाईँलाई?
विदेशी प्रभु यिनीहरू सबै हुन्, विदेशी प्रभुको इसारा पनि पार गर्छन्।
हजुर।
यिनीहरूलाई पद चाहिएको छ, यिनीहरूलाई देशको सेवा गर्नुसँग महत्त्व छैन है।
जनताको जीवनस्तरसँग मतलब छैन।
यो जनता देश र न देशको माया छ न जनताको माया छ है। यिनीहरू सब नाटककारहरू हुन्, भोलि मिलि नै हाल्छन्।
हजुर।
अब भ्रष्टाचार गर्ने बेलामा मिल्छन्, सिमाना बेच्ने बेलामा मिल्छन्, असमान सन्धि सम्झौता गर्ने बेला मिलिहाल्छन्। अनि राम्रोको काम चाहिँ किन नगरेको, किन विकास नगरेको भन्दा र सोध्यो भने ए हाम्रो पार्टीको बहुमतै आएन भनेर उसको नेता कार्यकर्तालाई चाहिँ यति धेरै बेकुफ र अन्धा बनाउँछ क्या, पङ्गु बनाइदिन्छ।
पङ्गु बनाइदिन्छ।
अनि यताको पछाडि लागेर हुन्छ काहीँ?
हजुर। तपाईँलाई लाग्दैन हुँदैन भनेर, हुन्छ भनेर लाग्दैन तपाईँलाई? विकास गर्छन् भनेर लाग्दैन?
यिनीहरूले विकास त गर्दै गर्दैन, विकास गर्।
गगन थापालाई किन नपत्यायो तपाईँले? गगन थापा त तपाईँको पुस्ताको एउटा प्रभावशाली नेता हो।
गगन थापा भनेको होइन हो, ऊ प्रभावशाली देश र जनताको हितमा चाहने व्यक्ति भएको भए उहाँले पार्टी छोडिहाल्थ्यो नि त।
स्वतन्त्र हर्क साम्पाङसँग जोडिएर आउन सक्थ्यो होइन, स्वतन्त्र रूपमा अभियान चलाउन सक्थ्यो।
अह हो
गगन थापालाई थाहा छ त नि हाम्रो पार्टी भ्रष्टाचारी छन्, शेरबहादुर देउवाको घरभरि पैसा राखेका रहेछन्, ए अन्डरग्राउन्डभरि पैसा राखेका रहेछन्,
अह अह रोयल सलुट भन्ने 1 करोड 79 59 लाखको पर्ने एउटा एक बोतल रक्सी रहेछ होइन?
थाहा रहेछ त। अनि र पनि किन उस्तो पार्टीमा छन् भन्दाखेरि ऊ देश र जनताको हित चाहँदैन।
अह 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 तर त्यो पार्टी बनाउनलाई उनले आफ्नो जीवन दिएका छन् भन्छन्।
त्यो कारणले अब जस्तै गगन थापा हेर्नुहोस्,
हजुर।
कति 15 कि 16 करोड रुपियाँ त बाख्रा पालन गर्छु भनेर त अनुदान पैसा झेकेर खायो नि त होइन, 15-16 करोड।
हो हो अह 16 करोड भन्नु।
त्यो त अनि के हो भन्दाखेरि जनतालाई लुटेको हो।
हो
त्यो चाहिँ नीतिगत भ्रष्टाचार भन्छ के, नियम कानुन बनाई बनाई 15-16 करोड खाए, अब कानुनले पनि नपक्रने भयो।
हो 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 अह हो हो हो
अनि त्यो कारणले गगन थापा राम्रो भन्नु भनेको चाहिँ
अह
एउटा विवेकहीनता र चेतनहीनताको चाहिँ परिचय हो।
रवि लामिछाने र बालेन शाहले कुलमान घिसिङको राजनीति चाहिँ 12 दिनमै सकिदिए होइन? के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, यिनीहरूको लागि भनेको राजनीति के हो भन्दाखेरि षड्यन्त्र हो भन्ने कुरा बुझेका छन्।
अह हो अह
जसले झुक्काउन सक्यो, जसले ढाँट्न सक्यो होइन, त्यही नेता हो भन्ने कुरा बुझेको कारणले जनतालाई पनि ढाँट्छ।
अह अह अह
इमान्दार सिधा सादा नेताहरूलाई त लटर बटर पारि नै हाल्छ।
अह
त्यही कारणले यी फटाहरूको पछाडि नलाग्नु नेपाली जनता, यिनीहरूलाई बिर्सिदिनु तपाईँहरूले भनेर म चाहिँ भन्छु है।
अह अह जसरी कुलमान घिसिङजी तपाईँहरूले पनि अपेक्षा गरेको एउटा नेता हुनुहुन्थ्यो होइन?
हजुर।
उज्यालो नेपाल पार्टी भनेर बनाउनु भयो, उहाँको पछाडि चाहिँ मै हुँ भन्ने मूर्धान्य पहिचानवादी भनिएकाहरू अनि विभिन्न थरका विभिन्न दलका विभिन्न खालका मानिसहरू चाहिँ नेता भएर आए गए। तर उहाँ त अहिले कता न कता त्यो कुहिरोभित्रको काग भइरहेको कि जस्तो लाग्छ क्या मलाई। के देखिरहनु तपाईँले?
उहाँ यस्तो हो, उहाँ पहिलो कुरो उहाँ सक्षम लिडर्स होइन।
कसरी? उहाँ त फेरि उहाँले त अँध्यारो नेपाललाई त उज्यालो बनाएकै हो, बत्ती बालेकै हो, लोड सेडिङ हटाएकै हो।
किन यस्तो हो, उहाँले बनाउनु, अब उहाँ सुन्नुहोस् है, उहाँ काम गर्न सक्ने क्षमता भएको मान्छे चाहिँ हो, तर उहाँ लिडर्स चाहिँ होइन रहेछ भन्ने कुरो बुझियो क्या।
हजुर,
किन लिडर्स होइन, किन नेता मान्न सकिँदैन भन्दाखेरि
कसरी पुष्टि गरिदिनुहोस् त। हजुर।
पहिलो कुरो उहाँ स्वयं सक्षम भए, उहाँले राजनीति बुझेको भए सहकारी ठगसँग मिल्थ्यो होला त।
आहा आहा पक्कै पनि नमिल्नु पर्ने हो।
उहाँले त सहकारी ठग भनेर अन्तर्राष्ट्रिय अपराधीको रूपमा गनिएको मान्छेलाई पार्टी अध्यक्ष मान्छ होला त, होइन?
आहा आहा आहा
भने यहाँ के देखिन्छ भन्दाखेरि उहाँ राम्रो काम गर्नु सक्नुहुन्छ होला, तर उहाँको नियतले के बुझाउँछ भन्दाखेरि त गलत नियत देखियो नि त।
आहा ए भनेपछि रवि लामिछाने अहिले पनि दोषी छन्, अदालतले उनलाई चाहिँ धरौटीमा रिहा गरेको छ, उनको मुद्दा क्लियर भएको छैन। तर तिनै मान्छेलाई कुलमान घिसिङ जस्ता मान्छे, बालेन शाह जस्ता मान्छेहरूले चाहिँ अध्यक्ष मानेर गए, यो चाहिँ उनीहरूको भुल हो भन्ने तपाईँको तर्क हो?
त्यो भुल त हो एकछिनको लागि। म चोर, एकजना चोर छ अरे, चोरलाई म तपाईँ राम्रो मान्छे हो, तपाईँ जतिको कोही छैन भन्दै हिँड्छु भने, उहाँलाई म शिरमा बोकेर हिँड्छु भने म सही मान्नुहुन्छ तपाईँ, होइन?
पक्कै पनि मान्दिनँ।
अब अहिले रवि लामिछानेले त 26वटा सहकारीको पैसा खाएको रहेछ, जम्मा 26वटामा मध्येमा 5वटाको त मुद्दा लगाएको छ, दर्ता गरेको छ।
हो हो 26वटाको तपाईँसँग प्रमाण छ यो 26वटा भनेर?
26वटा खाएकोमा
हामीले त सूर्य दर्शन भन्ने मात्रै सुनेका छौँ।
5वटा है, जस्तै बुटवलको भयो, पोखराको भए, यता चितवनको भए, अनि काठमाडौँतिर कता कताको 5 ठाउँको त मुद्दा लागेको छ उहाँलाई।
हजुर। अह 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 त्यो बाहेक अरू 5 ठाउँ, अरू 21वटा सहकारीको पनि पैसा उनले खाएका छन् भन्ने तपाईँले आरोप लाउनुभयो।
एक ठाउँ मात्रै होइन, पाँचवटा ठाउँबाट खाएका छन् भन्ने कुरो हिजो अस्ति भर्खर मिडियामा एउटाले बोल्दैछ। ए
तपाईँ यो सहकारी पीडितको पक्षमा आन्दोलन गरिरहेको मान्छे होइन, यो विषय तपाईँलाई अझ बढी थाहा छ।
हजुर हजुर,
के सहकारीमा रवि लामिछानेले खाएको जति पैसा हुन्छ त भने त्यो त निकै ठुलो एमाउन्ट देखाइन्छ, अरबौँ अरबको एमाउन्ट देखाइन्छ।
यस्तो हो। अब सुन्नुहोस् है, अब प्रतिनिधि सभामा केही संसदहरूले बोले 6-7 खरब, कतिले बोल्यो 2 खरब, कसैले भन्यो 4 खरब।
अह हो हो हो
अहिलेको डाटाले के भन्दैछ भने 70-75 लाखभन्दा धेरैको जनताको पैसा चाहिँ लुटिएको छ भनेको छ नि त।
हो
भने खोदलेर निकाल्ने हो भने सबैभन्दा धेरै पैसा सहकारीको पैसा खाने पार्टीहरू भनेको एमाले, काङ्ग्रेस, माओवादी हो। त्यसपछि मात्रै रवि लामिछाने पर्छ के, चौथो स्थानमा पर्छ रवि लामिछाने।
रवि लामिछाने। त्योभन्दा अगाडि को को छन्?
सबभन्दा धेरै त के भन्छ भने एमाले हो, काङ्ग्रेस हो, त्यसपछि माओवादी हो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी
रवि लामिछाने। तर रवि लामिछानेलाई मात्रै जेल कोच्यो नि त।
हो। यहाँ चाहिँ के हो भन्दाखेरि उनीहरू चोखिनको लागि रवि लामिछाने मात्रै दोषी हुन्, अरू चाहिँ राम्रो हो भन्ने देखायो। तर सबैभन्दा धेरै पैसा खाने भनेको यी पार्टीका शीर्ष नेताहरू हुन्, एमाले, काङ्ग्रेस, माओवादी नै हुन्।
जीबी राई भन्ने व्यक्ति जो चाहिँ मुख्य अभियुक्तको रूपमा देखिएको छ, जसलाई ग्यालेक्सी 4K television सञ्चालनमा ल्याए, उनी चाहिँ अहिले फरार छन्।
हो हो हो, फरार छन्।
उनी जीवित छन् कि मारिए होला, के लाग्छ तपाईँलाई?
मलाई त शङ्कै लाग्छ। किन भन्दाखेरि अब जीबी राईले अब 4-5 ठाउँमा सहकारी चलाएका रहेछन्, एक ठाउँमा मात्रै होइन।
हो।
अब चितवनका केही दिदीबहिनीहरू चिच्याएको त तपाईँले हेरिहाल्नुभयो होइन।
हो, पक्कै पनि।
अब रवि लामिछानेलाई विश्वास गरे, रवि लामिछानेको फोटो देखाएर चाहिँ यो रवि लामिछानेको सहकारी भनेर पैसा राखेका रहेछन् है।
हो।
अनि त्यो कारणले गर्दाखेरि जति रविले खाएका छन् त्योभन्दा धेरै चाहिँ अरू दलका मान्छेहरूले खाएका छन्।
हजुर। हो।
त्यही कारणले यसभित्र शङ्कै हुनसक्छ। म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, शङ्का छ।
उनलाई तर तपाईँ शङ्का गर्नुहुन्छ, शङ्का गर्नुहुन्छ।
शङ्का छ।
अहिले नेपालको राजनीति चाहिँ ध्रुवीकरणको प्रक्रिया तीव्र गतिमा छ क्या। नेपाली कम्युनिस्ट भनेर नेकपा माओवादी भन्ने पार्टी नै कोल्याप्स भयो, नेपाली कम्युनिस्ट पार्टी बन्यो, त्यहाँ चाहिँ टाउकोहरू चाहिँ पुरानो ख्या लागिसकेको, मकिसकेको, धमिराले खाइसकेका नेताहरू चाहिँ त्यहाँ एक ठाउँमा आएर एउटा नेपाली कम्युनिस्ट पार्टी भनेर बनेको छ होइन। रासोपा नै भनिने पार्टी, नयाँ भनिनेले पनि चाहिँ रावणले जस्तो आफ्नो टाउको थप्दै थप्दै लगिरहेको अवस्था छ। काङ्ग्रेस विभाजनमा छ होइन। यो दृश्य के का लागि, किन, के भइरहेछ यो नेपाली राजनीतिको सिनारीमा?
यो यस्तो हो के, पहिले हर्क साम्पाङले एउटा गीत गाएको थियो के, सिनोको टुक्रामा झिगा रमाउँछन् होइन, के उमा हुडारको लुच्छा चुडी भन्छ नि, यो लुच्छा चुडी हो के, यिनीहरूको सब नाटक हो।
हजुर। हजुर।
यिनीहरूलाई हामीले विश्वास गर्नु हुँदैन, के के गर्छ गरोस्, यिनीहरू सबै फटा हुन् भनेर बुझ्नुपर्छ, भ्रष्टहरू हुन् बुझ्नुपर्छ होइन। यिनीहरू सब भ्रष्टाचार गर्न, पैसा कमाउन, जनतालाई लुट्नको लागि मात्रै लुच्छा चुडी हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। यो
रवि लामिछानेको पार्टी हेर्ने हो भने चाहिँ युवा पुस्ता बिचको एउटा जातीय एसेट जस्तो देखिन्छ।
हो
यहाँ सबै छेत्री बाहुन बाहेक अरू त्यति देखिँदैन, केही केही नमुनाको रूपमा राखेको छ, त्यो बाहेक सबै छेत्री बाहुनहरू चाहिँ त्यहाँनिर छ। उनीहरूले चाहिँ जातिवादी भन्दैन, फेरि त्यो पार्टीलाई किन बाहुन पार्टी नभन्ने, त्यो पार्टीलाई किन छेत्री पार्टी नभन्ने भन्नुहोस् त।
यस्तो हो। अब हामीले बुझ्नुपर्ने कुरा, हर्क साम्पाङ राई भनेर राजेश खिम्दुङ हामी लागेको होइन के, हामी परिवर्तन चाहने मान्छे हो।
हिजोसम्म त राजेश खिम्दुङ पनि फरकमा देखिन्थ्यो हो।
सुन्नुहोस् है, सुन्नु न।
ओके।
अब के हो भन्दाखेरि हर्क साम्पाङ राई जाति भनेर लागेको होइन। हर्क साम्पाङ भ्रष्टाचार गर्दैन, इमान्दारी छ, नैतिकता छ, ऊ राष्ट्रवादी व्यक्ति हो भनेर हर्क साम्पाङको पछाडि हामी लागेको। तर रवि लामिछानेको पछाडि त हामी लाग्दैनौँ। किन भन्दाखेरि त उसले भ्रष्टाचार गरेको छ, जनताको पैसा लुटेको छ, उसले गृहमन्त्री हुनु बित्तिकै नेपालको राष्ट्रिय परिचय कार्ड बनाउन अमेरिकालाई जिम्मा दिएको छ, ऊ राष्ट्रघाती मान्छे हो भने उसको पछाडि लाग्ने मान्छेहरू चाहिँ यो देश र जनताको हित चाहँदैन।
हो। हो हो।
चोर फटाको पछाडि लाग्छ भने त्यो चाहिँ के हो, जातिवादी हो क्या है। यदि म एउटा राई नेता छ अरे लु, ऊ भ्रष्टाचारी छ, चोर छ, फटा जनतालाई ढाँटेर लुटेर खान्छ भने म उसको पछाडि किन लाग्छु भने मेरो जाति हेरेर लाग्छु नि त होइन। त्यसलाई चाहिँ भन्छ जातिवादी हो कि। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ स्पष्ट के देखिन्छ भन्दाखेरि जातिवादी, उसले उसको समुदायहरू चाहिँ उल्लु बनाइराखेको छ।
ढाँटिराखेको छ, झुक्काइराखेको छ भन्ने कुरा चाहिँ भन्छ।
तर तपाईँहरूलाई नै तपाईँकै समुदायहरूले चाहिँ जातिवादी भन्दैछन्।
उहाँहरू कुरा नबुझेर उनीहरूलाई चाहिँ भ्रष्ट ठग दलालहरूले चाहिँ अन्धो बनाएछ के, उनीहरूको चेतनालाई चाहिँ बन्द गरिदिएको छ।
हजुर।
अहिले उहाँहरूलाई सोध्नुहोस्, यो ढुङ्गा सेतो छ नि, उनीहरूले कालो भनिदिन्छ, ती अन्धभक्तहरूले कालै देख्छ के। त्यो कारणले यसरी चाहिँ जनताको आँखा चेत खोल्ने काम चाहिँ राजेश खिम्दुङ लगायत धरानमा हामीले 7-8 वर्षदेखि गर्दै आएको हो।
हजुर हजुर। अब निर्वाचनमा तपाईँहरू होमिँदै हुनुहुन्छ, अहिलेसम्म एकता नगर्ने पार्टी भनेर देखिएको चाहिँ सायदै श्रम संस्कृति पार्टी मात्रै होला, होइन? प्राय जम्मै दलहरू, इभन रासपाले पनि एकता गरिसक्यो क्या। होइन, यो के का लागि गरिरहेको रहेछन्, किन यो भइरहेछ?
एकताको मतलब यो हो कि जनता यिनीहरूको काम भनेको जसरी पनि सत्तामा पुगेर भ्रष्टाचार गर्ने, जनतालाई लुट्नका लागि उनीहरू मिलिरहेका छन्।
अह अह
किनभने जम्मै हेरो फटै फटा छ, देश र जनताको हितमा त छैन है।
अह
अब एउटा हामीले बालेन राम्रो भनेका थियौँ, कुलमान राम्रो भनेका थियौँ, अब त्यही सहकारी ठगलाई नै उनीहरूले भगवान मानिदियो भनेपछि उहाँहरूमा पनि नियत, यिनीहरूको नियत सही छ भन्ने कुरा त देखियो नि त, होइन?
अह अह अह
त्यो नियतले गर्छ के। त्यो कारणले अब नेपाली जनता झुक्किनु हुँदैन।
अह अह
एउटै मात्र राष्ट्रवादी मेहनत देश र जनताको हितमा चोखो पार्टी भनेको श्रम संस्कृति पार्टी हो है।
अह ओके। अब यो अन्तिम अन्तिम प्रश्नहरू पनि हुन्। जसरी तपाईँहरू निर्वाचनमा जाँदै हुनुहुन्छ, निर्वाचनपछि तपाईँहरूको अवस्था के होला? तपाईँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर कस्तो हैसियत होला तपाईँहरूको सांसदमा?
म त के भन्छु भने सरकारमा अहिलेको अवस्थामा हेर्ने हो भने, जनताले बुझ्ने हो भने श्रम संस्कृति पार्टीले बहुमत ल्याउँछ,
हजुर। हजुर, बहुमत ल्याउँछ।
बहुमत ल्याउँछ।
यो कसरी तपाईँसँग यो किन कसरी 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 ल्याउँछ भन्नु त?
जनता सचेत भइदियो र बुझिदियो भने बहुमत ल्याउँछ।
बहुमत भने चाहिँ
अब किन भन्दाखेरि अरू सबै भ्रष्टाचारी भ्रष्टाचारी छ होइन।
तपाईँले मनको लड्डु घिउसँग खानु भने जस्तै गर्नुभयो क्या।
हामी
तपाईँहरूको कार्यकर्ता कहाँ छ त गाउँ गाउँमा?
अहिले हामी कार्यकर्ता बनाउँदैनौँ, जनतालाई सचेत बनाउँछौँ, भोट माग्छौँ, मासु भात पनि खुवाउँदैनौँ होइन, बरु जनताबाट सहयोग लिन्छौँ। पुगेपछि देश र जनताको हितमा काम गर्न सक्छौँ, नेपालीको भविष्य निर्माण गर्छौँ होइन। नेपाली जनतालाई सुख शान्ति र समृद्धिको आवास गराउनु छ। त्यो कारणले गर्दाखेरि हामी जनतालाई सचेत बनाएर, नेता कार्यकर्ता बनाएर होइन, जनतालाई सचेत बनाएर हामी मत ल्याउँछौँ। त्यही कारणले हामीलाई नेता कार्यकर्ताको आवश्यक छैन, हामी बहुमत ल्याउँछौँ।
सेमटी बाहुनहरूलाई चाहिँ तपाईँहरूले यो पार्टीमा आउनलाई पुरा रेस्ट्रिक्सन लाउनु भयो अरे नि त,
त्यो चाहिँ भ्रष्ट ठग दलालहरूले चाहिँ भ्रम छरेको, भ्रष्ट ठग दलालहरूको सङ्ख्या धेरै छ, समूह धेरै छ, त्यो कारणले गर्दाखेरि भ्रम छरेको।
यथार्थ होइन। यतिखेर तपाईँको पार्टीमा चाहिँ स्वार्थी, लोभी, पापीहरू वार्थी आइरहेछन् अरे क्या,
त्यो चाहिँ मलाई लाग्दैन, ती सबै गलत हुन्।
आइरहेछन् अरे।
श्रम संस्कृति पार्टीमा आउनेहरू देश परिवर्तन चाहने व्यक्तिहरू मात्रै आएका छन्।
एउटा निर्वाचन क्षेत्रबाट एकजना उम्मेदवार हुन्छ होइन, तर 10 जनासम्म प्रत्याशी आए भन्ने खबर यदा कदा सुनिन्छ।
हजुर, त्यो राम्रो कुरो हो होइन।
कसरी भन्नुहोस् त?
प्रत्यक्ष के भने अब यो चाहिँ के हो भन्दाखेरि सबैले आँट गरेको
आन्तरिक प्रतिस्पर्धामा कम्तीमा पनि जिल्ला समितिले त्यो आन्तरिक प्रतिस्पर्धालाई मिलाएर एकजनालाई सर्वमान्य बनाएर पार्टी केन्द्रमा पठाउनु पर्ने होला।
ओहो,
यहाँ त तपाईँहरूको उम्मेदवारहरू आफै अध्यक्ष कहाँ आएर चाहिँ हजुर ज्यू हजुर गरिरहेको देखिन्छ। यो कसरी यसलाई राम्रो भन्ने तपाईँले?
त्यो यस्तो हो होइन, त्यो यस्तो हो के, अब पहिले पार्टी खोलिन्थ्यो, उम्मेदवार कोही हुँदैन थियो क्या, उठकी उठ भनेर खुट्टा ढोग्नु पर्थ्यो भने अहिले 5-10 जना एउटै क्षेत्रबाट उम्मेदवार हुनु भनेको चाहिँ यो चाहिँ राम्रो हो होइन।
हो हो।
केही घुसपेट हुन्छ, यी सानातिना कुरा हुन्छ, तर यी घुसपेटहरूलाई पार्टीले चिरेर जान्छ, अगाडि बढ्छ। कसैले पनि झुक्काउन छक्काउन, श्रम संस्कृति पार्टीले झुक्काउन छक्काउन चाहिँ सक्दैन। अब
जसरी तपाईँ यतिखेर यो कन्फिडेन्ससँग बोल्दै हुनुहुन्छ होइन, भोलि चुनावमा तपाईँहरूलाई जनताले पत्याएनन् भने
जनताले पत्ताएनन् भने यो देशका जनताले दुःख पाउँछन्।
कसरी?
किनभने कसरी भन्दाखेरि भ्रष्ट चोर फटाहरू नै सिंहदरबारमा पुगेपछि त उनीहरूले त जनतालाई लुट्ने हो, भ्रष्टाचार गर्ने हो, देश खोक्रो बनाउने हो, विदेशी ऋण बोकाको बोकाकै गर्ने हो, विकास हुँदैन।
अँ।
अनि कसरी चाहिँ विकास हुन्छ? अनि जनताले दुःख पाएन? त्यही कारणले जनताले दुःख पाउने काम गर्दैन है।
हर्क साम्पाङजी प्राय भावुक देख्छु क्या म। किन उहाँ त्यति भावुक हो? यो भावुक मान्छेहरू त फेरि यो रुँदा रुँदै देश पनि सकिपठाउँछन् अरे, बेची पठाउँछन् अरे भन्छ।
त्यो काम चाहिँ यस्तो हो कि त्यो चाहिँ गलत हो होइन।
आफ्नो श्रीमती पनि दिइपठाउँछ अरे क्या रुँदा रुँदै।
भावुक के विषयमा भावुक हुने, के विषयमा कठोर हुने भन्ने कुरा हो के।
अह अह
उहाँ राष्ट्रियताप्रति र राष्ट्रप्रति उहाँ एकदम राष्ट्रवादी हो, उहाँ कठोर हो।
अह
एउटा उदाहरणको लागि उहाँ गृहमन्त्री बन्न जाँदा उहाँलाई विदेशीसँग सम्झौता गर्नुपर्छ भन्ने प्रस्ताव राखिसकेपछि उहाँले बरु म गृहमन्त्री खाँदिनँ, नेपालीको स्वाभिमानलाई म गुमाउन चाहन्न, म पार्टी खोलेर जनमत बटुलेर म देशको प्रधानमन्त्री बन्छु भनेर आएको होइन।
अह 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 हो
अनि उहाँले कसरी चाहिँ देश र जनताप्रति उहाँले कसरी चाहिँ जनतालाई धोका दिन सक्छ?
अह। सांसद पदको लागि एउटा फर्म किन्नलाई कतै कतै 50,000सम्म तिर्न परेको भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ।
सक्दैन।
तपाईँ पनि सांसदको लागि प्रत्याशी हुनुहुन्छ, कति पैसा तिर्नुभयो तपाईँले?
यो यस्तो हो। ओहो होइन, त्यस्तो तिर्ने कुरा आउँदैन, हामीले तिरेका पनि छैनौँ। यस्तो हो, जस्तै यस्तो हो
पार्टी सांसद बन्नलाई तपाईँलाई पैसा लिएन श्रम संस्कृति पार्टीले?
होइन, किन लिन्छ पार्टीले पो अब छ भने चाहिँ दिनुपर्छ, सहयोग गर्नुपर्छ होइन।
अँ
अब नभएकोले त कहाँबाट लिएर चुनाव लड्छ होइन।
ओके है।
जस्तै अब कुलमान घिसिङले चाहिँ के भन्नुभयो भने एउटा मिडियामा मैले देखेको, राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकको नाममा सूचीमा नाम लेखाउन मात्रै 50-50 हजार उठाएको थियो, त्यो 50,000 पैसा पनि फिर्ता दिएन भनेर भन्नुभएको छ कि।
अँ अँ हो हो अँ
भनेपछि त नाम लेखाउनु मात्रै अब सूचीमा पर्छ कि पर्दैन थाहा छैन।
थाहा छैन।
अब तपाईँले त्यो समानुपातिकमा लु मेरो नाम लेखिदेऊ भन्यो भने लेखिदिन्छ, 50,000 तपाईँले दिनु पर्यो।
अँ अँ
अब को को पर्छ पर्दैन थाहा छैन होइन।
अँ
भनेपछि त त्यस्तो किसिमको चाहिँ श्रम संस्कृति पार्टी होइन क्या।
त्यो भने चाहिँ पार्टी हो कि त्यो व्यवसाय गरे हो, के भन्नुभयो तपाईँले?
गरिब जनताहरूको त्यो व्यवसाय हो होइन।
हो
अब त्यो उहाँहरूलाई पार्टीबाट निकालिसकेपछि त उहाँहरूको पैसा फिर्ता दिनु पर्दैन।
अँ दिनु पर्यो, किन नदिएका होला?
तर यहाँ त उहाँले नदिनुको मतलब के हो, ठगेको होइन।
बालेन र हर्क साम्पाङ एउटा समय हलगोरु जस्तै हिँड्थे होइन, अहिले छुटे।
ओहो हो, छुटे।
तपाईँहरूले मिलाउने प्रयास गर्नु पर्दैन?
हामीले मिलाउने प्रयास त गरेकै हो।
अँ
बालेन राम्रै मान्छे हो, तर उहाँको नियत चाहिँ खराब रहेछ भन्ने कुरा बुझ्यो।
अँ कसरी?
कसरी बालेनजीको नियत खराब भन्यो भने उहाँले सहकारी ठगलाई अध्यक्ष मानिदिए, सभापति मानिदिए।
ओके ओके
अनि चोरसँग मिल्ने मान्छेलाई राम्रो भन्ने।
अँ
म भोलि कुनै चोर फटासँग मिलेँ भने तपाईँले मलाई राम्रो मान्नुहुन्छ है?
पक्कै पनि मान्दिनँ म।
हो, कुरो त्यहीँ छ, प्रश्न त्यहीँ छ, नियत खराब छ, जनताहरू नझिक्किनु है।
उत्तर पनि त्यही छ। उहाँ त फेरि केपी ओलीलाई हराउँछु भनेर झापा 5मा आउँछु भन्दै हुनुहुन्छ।
ठिक छ, उहाँ हराओस्, उहाँको स्वतन्त्रता हो, पाउँछ, हेरौँ।
रवि लामिछाने वा रवि लामिछानेको टिमले कुलमान घिसिङलाई पनि प्यारालाइज गराए होइन, बालेन शाहलाई पनि लगभग लगभग प्यारालाइज गराउने अवस्थामा देखिन्छ यतिखेर होइन। भनेपछि हर्क साम्पाङलाई पनि कतै न कतै त्यस्तो जाल पासो थापिएको तपाईँलाई कतै लागेको छ?
हर्क साम्पाङलाई त्यस्तो जालमा फसाउन सक्दैनन् होइन। अब मलाई त के लाग्छ भन्दाखेरि त्यहाँ षड्यन्त्र गर्नेहरू धेरै छन् होइन।
अँ
षड्यन्त्र गर्नेहरू धेरै भइसकेपछि के हुन्छ भन्दाखेरि कसले चाहिँ धेरै षड्यन्त्र गर्न सक्छ त्यसैको जित हुने हो होइन।
अह अह अँ
अब जस्तै काङ्ग्रेसलाई गगन थापालाई कारवाही गरिदिए, भोलि के थाहा राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर फेरि भए एक हुने हो के थाहा होइन।
अह त्यो अवस्थामै पुग्न सक्छ
उनीहरू त मिलिहाल्छ के।
है।
तर के हो भन्दाखेरि हर्क साम्पाङसँग चाहिँ असम्भव छ मिल्ने कुरा।
अह
किन भन्दाखेरि यहाँ राष्ट्रवादी र सत्यवादी र सदाचारी पर्यो, उनीहरू भनेको भ्रष्टाचारी, देशद्रोही।
अब त किन भन्नुहोस् त? अह अँ देशद्रोही पो भन्नुभयो त तपाईँले, यो त कसरी?
देशद्रोही त हो।
अनि सुन्नु न, सुन्नुहोस् है, म देशद्रोही भन्छु किन भन्दाखेरि सुन्नुहोस्, उहाँ हेर्नुहोस्, रवि लामिछानेको महामन्त्रीले के भनौँ, मलाई प्रधानमन्त्री बन्नका लागि सहयोग गरोस्, भारतसँग जे पनि सम्झौता गर्नका लागि तयार छु भनेको होइन है।
जे पाए त्यही बोल्न पाउनुहुन्छ तपाईँले, जे पाए त्यही आरोप लाउन पाउनुहुन्छ। तपाईँ जतिको मान्छेले एउटा वेट राखेर बोल्नुपर्छ, प्रमाणित गर्नुहोस् त।
त्यो मिडियामा आयो त नि।
खण्डन पनि गरेन फेरि।
अरू देशमा भएदेखि अरू देशका जनताहरूले फाँसीमा चढाइसक्थ्यो होइन।
हो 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 हो।
यो देशद्रोही हो कि होइन है? असमान सन्धि सम्झौता गर्न, सिमाना बेच्न देशद्रोही हो कि होइन?
एमसिसीका कुराहरू पनि छन् त्यहाँ काहीँ न काहीँ, होइन?
अनि यिनीहरूलाई देशद्रोही नभनेर के भन्ने
ओके, राष्ट्रवादी भन्न सकिएन।
होइन? कहाँ राष्ट्रवादीहरू हुन् यिनीहरू भनेको त? यिनीहरूको लागि यी शासक एक वर्गको छ नि, सत्ता भनेको यिनीहरूको लागि सर्वेसर्वा हो।
हजुर।
सत्ता प्राप्तिको लागि लाखौँ मान्छे मार्नका लागि तयार, अरबौँ पैसा खर्च गर्नका लागि तयार, जत्रै ठुलो अपराध गर्न पनि तयार छ। यिनीहरूले तिनटै अस्त्र प्रयोग गरिरहेछन्, देशमा ठुलो ठुलो अपराध गरिरहेका छन्, अरबौँ पैसा खर्च गरिरहेका छन् यिनीहरूले, मान्छे मारिरहेका छन् यिनीहरूले सत्ता प्राप्तिको लागि होइन।
जस्तै फेरि लुटी पनि रहेका छन्। हो हो हो,
त्यो कारणले गर्दा यस्ता लोभी लालचीहरूलाई जनताले चिन्नुपर्छ, भोट दिनु हुँदैन। यिनीहरूलाई भोट र साथ दिनु भनेको महापाप हो। तपाईँले तपाईँको सन्ततिप्रति ठुलो अपराध गरिराख्नु भएको छ।
महापाप भन्नुहुन्छ तपाईँ। तपाईँको यो अन्तिम प्रश्न है राजेश सर, तपाईँको अध्यक्ष हर्क साम्पाङ निर्वाचन क्षेत्र सुनसरीको निर्वाचन क्षेत्र नम्बर 1बाट उहाँ चुनाव लड्दै हुनुहुन्छ प्रत्यक्ष, होइन?
हजुर, हजुर,
तर यहाँनिर चाहिँ अहिले पहिला केपी ओली प्रचण्ड कहाँबाट चुनाव लड्दैछन् भनेर चर्चा हुन्थ्यो, अहिले चाहिँ हर्क साम्पाङ कहाँबाट लड्दैछ भन्ने चर्चामा छ क्या।
हर्क साम्पाङ हो।
साथसाथै सुदन किराँतीहरू लगायतका अन्य धेरै, मैले यता कता सुनेको त वडा नम्बर 17 का वडा अध्यक्ष सूर्यकुमार भट्टराई पनि, सूर्यबहादुर भट्टराई पनि यहाँनिर सुनसरी क्षेत्र नम्बर 1बाट नेकपाबाट चाहिँ चुनाव लड्दै हुनुहुन्छ अरे भन्ने यता कता मैले सुनेको, यो अहिलेसम्म थाहा नभएको भएर यसो बुझ्न भन्न सकेको छैन। त्यति मात्र होइन, अन्य अन्य अलिकति हेभी वेट भनिएका मान्छेहरू चाहिँ फुत्त फुत्त तानिँदै यहाँनिर चाहिँ निर्वाचन लड्नलाई पठाइराखेको अवस्था छ। यो घटनाक्रमहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यस्तो हो, यो घटनाक्रम चाहिँ के हो भन्दा लोकतन्त्र हो, उठ्नु पाउँछ होइन, कसैले कसैले किन उठिस् भन्न त पाउँदैन। तर पनि उहाँहरू कसैको इसारामा चाहिँ चलिराखेको छ, कसैको इसारामा देश र जनताको हित नचाहनेहरूको इसारामा चाहिँ परिचालित भइराखेको छ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
हर्क साम्पाङलाई रोक्नलाई सामदाम दण्ड भेद नै प्रयोग गरिएको भन्ने तपाईँको बुझाइ।
हो, परिचालित भइरहेका छन् भन्ने कुरा चाहिँ बुझिराखेको छु होइन। तर लोकतन्त्रमा उठ्नु पाउँछ, सो विवेकले उठ, कसैको इसारामा नचल भन्छु क्या म, यदि देश र जनताको हितमा चाहने भने।
व्यक्तिगत रूपमा हर्क साम्पाङको स्वभाव कस्तो लाग्छ हौ तपाईँलाई?
व्यक्तिगत रूपमा हर्क साम्पाङको स्वभाव मलाई राम्रो लाग्छ, हो राम्रो लाग्छ।
तपाईँ लामो समयको साथी हो, तपाईँ कति वर्षको सङ्गत गर्नुभएको तपाईँहरूले?
धेरै हो, 8-9 वर्ष भइसक्यो हामीले सँगै सङ्घर्ष गरेको होइन, त्यस्तै हो।
हजुर। मान्छेहरूले उहाँलाई घमण्डी भन्छन्
घमण्डी नभएको भए त या अहिले धरानमा यी भ्रष्ट ठग दलालहरूसँग सङ्घर्ष गर्न पनि सक्दैन थियो होला नि।
है,
हुनुपर्छ है, हो बोल्नुपर्छ,
धेरै बोल्छन् अरे नि त उहाँ, धेरै लेख्छन् अरे।
लेख्नुपर्छ, नलेखी हुन्छ? तिनीहरू पनि लेखोस्, बोलोस्, अनि अर्काले बोलेर लेखेकोमा ईर्ष्या गरेर हुन्छ?
केही अरू केही एलिगेसन आरोप नपाएपछि भ्रष्टाचार खायो भनौँ भने खाएको 1 रुपियाँ होइन।
अरू गल्ती छैन, छैन होइन, बोलेको र लेखेकोमा ईर्ष्या गरेर हुन्छ?
डागहरू हुन्छ, सक्छ भने तिमीले पनि लेख।
तिमीहरू पनि लेख।
हुन्छ, धन्यवाद छ राजेश सर, यो महत्त्वपूर्ण समय संवादका लागि।
धन्यवाद, नमस्कार।
नमस्कार।